Hello everyone, welcome back to our YouTube channel र हजुरहरूलाई मुकब्याङ च्यानलमा स्वागत छ। अनि आज चाहिँ सुँगुरको मासु र चाइनिज रायो साग लिएर ग्रेभी लिएर आएकी छु। बोडी आलु र टमाटरको फ्यात्के चट्नी अनि चारवटा अकबरे र ढेँडो र भात लिएर आएकी छु है त।
नमस्ते ल साथीहरू, आज सधैँ चाहिँ फेरि मुकब्याङ भिडियो लिएर आएकी छु। आज एक्लै छु अनि यो गाउँको थोरै ढेँडो है अनि लोकल चामलको चाहिँ भात लिएको छु, सुँगुरको मासु, यो बोडी र आलु अनि लोकल, यो पनि लोकलै हो, लोकल टमाटरको फ्यात्के। ल ढिलो नगरी खानातिर लाग्छु। जति पनि नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई। तल सब्सक्राइब लेखेकोमा चाहिँ सब्सक्राइब गरिदिनु होला। ल आजलाई फर्स्ट बाइटमा देखाएँ ल चटनीसँग। मलाई यसरी खानु मन लागेको। यो चाहिँ बङ्गुरको ग्रेभीमा है। मिठो। अमिलो दामी मिठो। ढेँडोलाई खानु नजाने र भात जस्तो मुछेर खान्थेँ पहिला। कति के अरे कति कमेन्टमा ढेँडो खान जान्नु हुँदैन रहेछ तपाईँले भन्नुहुन्थ्यो। बल्ल जाने साथीहरू। ल ढेँडो त म डड्डो बनाएर सकेँ। ए साग कस्तो मनपर्छ क्या। बोसो।
यो पनि खोर्सानी छ है, खोर्सानी चारवटा लगाएको, यो चाहिँ लाम्चो खोर्सानी। साग। दामी सागै मिठो क्या बोसो। ल यति चाहिँ खाइन्छ है, अरू उब्रेको चाहिँ राखेर खानुपर्छ, फाल्नु हुँदैन। फ्याल्यो भने अन्नले सराप्छ। अमिलो पिरो छ यो चाहिँ, कस्तो चट्ट क्या, चक्किलो। दुइटा खाएँ। ल साथीहरू, खपा खपा आजको मुकबाङ सकियो है। यो उब्रेको चाहिँ राखेर खानुपर्छ, फ्याल्नुहुन्न, अन्नले सराप्छ। अनि यस्तो पिरो भयो, मिठो, कति धेरै खायो ढेँडो यति भात। ल यस्तो आनन्द भयो। ल त्यति भन्दै बिदा हुन चाहन्छु। बाई। प्लिज सब्सक्राइब गरिदिनु ल हाम्रो च्यानललाई। Bye bye.